यो सबैमा चाहिँ अपर्च्युनिटी बढी भएको चाहिँ बालेनजीलाई हो। एउटा कुरा ट्रान्सपरेन्ट थियो नि हाम्रो देशमा, त्यो चाहिँ करप्सन। तपाईँ हामीलाई प्रयोग गरेर हाम्रै सम्पत्ति हाम्रै हातबाट विनाश गराइएको छ। सोसियल मिडियाभित्र मात्रै सीमित छन् भन्ने लाग्थ्यो, त्यो होइन रहेछ। उहाँहरूले संविधान जसरी बनाउनु भयो नि त्यसको एक्जिक्युसन गर्न उहाँहरू नै फेल भएको हो। यो हरेक बजेटमा यो केही सीमित उद्योगीलाई फाइदा हुने गरी एउटा सरकार आयो कोही नजिकै, अर्को सरकार आयो कोही नजिकै, एउटा जिम्मेवार व्यक्तिको हातमा हाम्रो देशको बागडोर गएको छ जस्तो मलाई लाग्छ।
नमस्कार, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। आज पनि स्टुडियोमा एकजना विशेष अतिथिको साथमा हामी आइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उद्योग व्यवसाय क्षेत्रबाट एकजना विशेषज्ञ हुनुहुन्छ। उहाँसँग अहिले हामी जेनजी पुस्ताले भर्खरै गरेको यो आन्दोलन, प्रदर्शन र यसले ल्याएको चेन्जेसको बारेमा र यसले उद्योग व्यवसायमा परेको असर र उद्योग व्यवसायले यसलाई कसरी हेरिरहेछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु उद्योग सङ्गठन मोरङका पूर्व अध्यक्ष तथा एमएम ग्रुप अफ कम्पनीजका सञ्चालक सुयश प्याकुरेल सरलाई स्वागत छ।
Thank you.
अब यो जेनजी पुस्ताको आन्दोलन भर्खरै अलिकति साम्य भएको छ, देशले चाहिँ नयाँ एउटा सरकार पनि पाएको छ। यो आन्दोलन, यो प्रदर्शन अथवा यो जे भयो नि दुई दिनमा, यसलाई चाहिँ उद्योगी व्यवसायीको नजरले एउटा पार्टमा र साधारण नेपालीको पार्टमा अझ अर्को पार्टमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
धन्यवाद। अब यो तपाईँ हामी सबैको ब्रेनले यो जे भयो इन्सिडेन्ट अथवा अब जेनजी पुस्ताले नेतृत्व गरेको भ्रष्टाचार र बेथिति विरुद्धको क्याम्पेनले यो रूप लिएला भन्ने कुरा र जति पनि डिभास्टेसन भयो त्यसलाई प्रोसेस गर्नलाई चाहिँ अहिले पनि गाह्रै छ होइन। अब उद्योगी व्यवसायीको हकमा त धेरै ठुलो क्षति भएको छ र त्यसलाई त मैले कुनै पोजिटिभ रूपमा लिन सकिरहेकै छैन। कुनै अब यत्रो ठुलो आगो लाग्नु होइन, यत्रो ठुलो प्रपर्टीको विनाश हुनु र स्टेटको प्रपर्टिजहरू पनि यति धेरै नोक्सान भएको छ। अब तथ्याङ्कहरू आइ पनि रहेछन्, कोही 2 खरब, कोही 3 खरब, कतै के भन्ने, अब यो एक्चुअल फिगर त आउला नै, यत्रो ठुलो लस छ। र अर्को अब एज अ सिटिजन चाहिँ खालि के हो भने एउटा खुसी के लाग्यो भने जेनेरेसन जी जो चाहिँ अब सोसियल मिडियाभित्र मात्रै सीमित छन् भन्ने लाग्थ्यो, त्यो होइन रहेछ। उहाँहरू पनि अवेर हुनुहुँदो रहेछ। देशमा भइरहेका कुराहरू कहिलेकाहीँ कन्भर्सेसनमा दुईवटा व्यक्ति कन्भर्सेसन गरिरहेछ र तेस्रो व्यक्ति चुप्पो लाएर बसिरहेछ अथवा उसको ध्यान त्यतातिर छैन जस्तो लाग्ने हामीलाई लाग्छ नि, तर होइन, सुनिराख्दो रहेछ। त्यो एउटा रियाक्सनको रूपमा जुन आयो, जुन अब उहाँहरूलाई देश पनि राम्रो होस्, हाम्रो देश पनि विकसित देश जस्तै होस् र यहाँ चाहिँ सिस्टम चाहिँ बसालियोस्, करप्सन नहोस् र गरी खान पाऊँ भन्ने उहाँहरूमा पनि लाग्दो रहेछ। उहाँहरू त्यसपछि सोसियल मिडियाबाट जब सोसियल मिडिया चाहिँ अब सरकारले आफ्नो कुनै कारण देखाएर होइन उहाँहरू विदेश अब अरू अरू संस्थाहरूलाई रेजिस्टर गर्न आऊ, होइन भने चाहिँ अब तिमीलाई म ब्यान्ड गर्छु भनेर गरेपछि त्यसपछि उहाँहरूमा त्यो आक्रोश देखियो अझै बढी र उहाँहरू चाहिँ आउनुभयो।
ब्यान्ड भयो।
तर the way they came त्यसमा नकारात्मक केही पनि थिएन। अब बाँकी त अब तपाईँहरूलाई थाहा छ
यो आन्दोलन अथवा यो प्रदर्शन, यो क्याम्पेन चाहिँ देशमा आवश्यकता थियो जस्तो लाग्छ यही समयमा?
होइन। अब भ्रष्टाचार भयो, व्यथिति छ, एउटा कुरा ट्रान्सपरेन्ट थियो नि हाम्रो देशमा, त्यो चाहिँ करप्सन एकदम खुलेआम विगत सो मेनी इयर्स, अब 10 वर्ष 15 वर्ष 20 वर्ष होइन, अब करप्सन त थियो, तर त्यो कम हुने हुन्छ नि, कम हुने हुनु पऱ्यो नि करप्सन त होइन, कन्ट्रोल हुनु पऱ्यो।
खुलै थियो।
एभ्रिडे यत्रो ठुलो पत्र पत्रिकामा कुरा आइरहेछ, सबै कुरा छताछुल्लो अगाडि मिडियामा आइसकेका कुराहरू, अब हामी सबैजना सिटिजन अवेर भइसकेका कुराहरू त कम हुनु पऱ्यो नि, त्यो कम हुने कुनै इन्डिकेसनै देखाएको थिएन। र गभर्मेन्टले पनि गुड गभर्नेन्स हुन्छ नि त, गभर्मेन्टले पनि त्यो कन्ट्रोल गर्न, कर्भ गर्नलाई चाहिँ आफ्नो कोर्स अफ एक्सन त्यतातिर के गरेको छ भन्दा खासै त्यसको इम्प्याक्ट केही पनि परेको थिएन र करप्सन कम भएको थिएन।
सो कन्टेन्ट उहाँहरूको इस्यु एकदमै राम्रो हो। अब हामी सबैले पनि उठाइरहेको मुद्दा नै त्यही त हो, होइन?
अब यहाँ आन्दोलनको बेलामा चाहिँ हेर्दाखेरि चाहिँ अलिकति पोलिटिकल्ली कतै अलाइन भएको, पोलिटिकल्ली कतै चाहिँ आबद्ध भएको मान्छेहरूको अथवा चाहिँ भनौँ न उद्योगीहरूको चाहिँ उद्योगमा नै, जस्तो भाटभटेनीकै इक्जाम्पल लिँदाखेरि चाहिँ नेकपा एमालेलाई चाहिँ जुन भवन बनाइदिन्छु भन्ने खालको कुराहरू आएको थियो, त्यस पछाडि अन्य उद्योगी पनि चाहिँ पोलिटिकली कतै न कतै अलाइनमेन्ट थियो उहाँहरूकोमा चाहिँ अलिक बढी क्षति भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम नकारात्मक हो नि। अब त्यो त मान्छेको अजम्सन नभयो, यो भनेको त अब कुनै त्यसमा कुनै सीमै छैन। अब कोही पोलिटिकल, अब त्यो भने त पोलिटिकल पार्टीको चुनाव आउँछ, चुनावमा त हामी सबै पार्टीलाई चन्दा दिन्छौँ, हो कि होइन? भने के गर्ने? कसले आएर त्यो जसले चन्दा पाएन त्यसले जलाइदिने हो र? होइन नि, होइन? कतै न कतैबाट कुनै न कुनै पोलिटिकल पार्टीसँग, अब त्यो हाम्रो प्राइभेट सेक्टर पनि छैन र विनोद चौधरीजी हुनुहुन्छ त नेपाली कङ्ग्रेसको सभासद, होइन? पहिला नेकपा हो एक्ज्याक्टली।
उहाँकैमा पनि आगजनी भयो,
अब मिनबहादुरजीले एमालेलाई, अब उहाँलाई इच्छालाई आफूले कमाएको पैसा दिनुभयो। अब हिजो अरूको लागि दिनुभएको थियो होला, अहिले एमालेलाई दिनुभयो, अर्को पनि पालो आउँथ्यो होला। अब हामी व्यवसायीसँग त के पोलिटिकल पार्टिज त महिनौ पछि आउँछन् नि पैसा लिनलाई, होइन? उहाँहरूको विभिन्न कार्यक्रम हुन्छ, यो त उहाँले भिजिबल भएर दिनुभएको, अनसिन त कति हुन्छ हुन्छ, होइन? हामी सबैजना दिन्छौँ। त्यो भने के हो, हाम्रो अफिलिएसन छ र एसोसिएसन छ र छैन नि, होइन? त्यो भएको हुनाले अब यो त यो कन्सपायर, अब यो एकदमै नराम्रो भयो, होइन? अब यो त पब्लिक पनि अब यो भनौँ न अब कस्तो
घुसपेट भयो पनि भनिन्छ, जेनजी पुस्ताभन्दा बाहिरको मान्छे पनि आए,
होइन, एब्सोल्युटली। अब हामी नर्मल मान्छेले तपाईँ हामीले कतिले भन्न चाहलान्, कतिले नचाहलान्, तर यसरी मतलब 24 घन्टामा बिफोर एन्ड आफ्टर एनालिसिस गर्न सक्ने त्यति सचेत त हामी सबैजना छौँ नि, होइन?
फरक।
अब विभिन्न कोणबाट पनि कुरा आइरहेछ, सुरक्षा विज्ञहरूको पनि कुरा आइरहेछ, अब पोलिटिकल पार्टिजका लिडर्सहरूले त भन्ने कुरा छँदैछ, होइन? सामान्य जनता जो हामी यहाँ देखिरहेछौँ, बसिरहेछौँ, हामीलाई थाहा छ नि, यो सोसाइटी त सानो छ नि, त्यो प्रपर्टी भ्यान्डलाइज गर्ने को आयो, कसरी आयो, त्यो त हामी समाज त कत्रो सानो सोसाइटी, अब कसले आयो, को गयो, कस्तो खालको एक्टिभिटिज भयो भन्ने कुरा एनालिसिस गर्न सक्दैन र देखेकै छ, फेरि सबैजना क्याप्चर्डै छ। अब मलाई चाहिँ के लाग्छ भने everything has to be investigated. We citizen have the deserve the right to know कि के भएको हो, अब कसले यसमा कन्सपायर गर्यो, यत्रो घुसपैठ गर्ने र स्टेटको प्रपर्टी चाहिँ विनाश गर्ने, यो त वारमा हुन्छ, रसिया र युक्रेनको वारमा हुन्छ, रसिया युक्रेनले रसियालाई हान्ला, किन ऊ दुईवटा देश वारमा छ र अर्को यसको देशको एक्ज्याक्टली नेपाललाई प्रयोग गरेर, तपाईँ हामीलाई प्रयोग गरेर हाम्रै सम्पत्ति हाम्रै हातबाट विनाश गराइएको छ।
एउटा नेपालीले नै चाहिँ एउटा आफ्नो प्रयोग गर्यो।
अनि त्यसको चाहिँ यत्तिकै सामसुममा यो कुरा त जानुहुन्छ जस्तो मलाई लाग्दैन।
अब आन्दोलन भयो, 2 दिनमै चाहिँ ठुलो परिवर्तन पनि आयो। मलाई लाग्छ नेपालमा यति छिटो परिवर्तन अहिलेसम्म आएको थिएन यति रूपमा, राजनीतिक रूपमा। अब त्यो पछाडि चाहिँ सरकार गठन भयो, सुशीला कार्कीलाई चाहिँ जेनजी पुस्ताले चाहिँ अगाडि सार्यो। सरकार गठन भएपछि अहिले मन्त्री परिषद पनि चाहिँ होइन केही गठन भएको छ। अब अर्थ मन्त्रालय पनि चाहिँ अलरेडी अर्थमन्त्री आइसक्नु भएको छ, प्रधानमन्त्रीमा सुशीला कार्की हुनुहुन्छ। अब उद्योगी व्यवसायीको नजरले चाहिँ अहिलेको सरकार र अहिलेको अर्थमन्त्रीलाई यहाँहरूले चाहिँ कसरी इभ्यालुएट गर्नुहुन्छ?
होइन, अब ओभरअल
केही निर्णयहरू पनि उहाँले गर्न थालिसक्नु भएको छ अहिले अलिकति फर्स्ट केसेसमा
त्यो प्रोसेसबाट कुन प्रोसेसबाट गभर्मेन्ट फर्म भयो, इरेस्पेक्टिभ अफ that, त्यसलाई छोडिदिउँ एकातिर। र हिजो भ्याक्युम भइरहेको बेलामा त कतिखेर सेक्युरिटी फोर्सेस आइदियोस्, आर्मीले कतिखेर आइदियोस्, सुरक्षा लिइदियोस्, किनभने तपाईँ you're on your own, कोही छैन, तपाईँहरूको लाइफ तपाईँ हामी बाँचिरहेछौँ, त्यही ठुलो कुरो छ, होइन?
के होला भन्ने थाहा थिएन,
त्यो भइरहेको बेलामा त्यो प्रोसेस कुनबाट आयो, सरकार गठन भइदियोस् भन्ने सबैको चाहना थियो, अभिभावक चाहिँदो रहेछ कन्ट्रीलाई भनेर। त्यो गठन भएको कुन पृष्ठभूमिमा भयो त्यो नभनौँ, भइसकेपछि चाहिँ जस्तो खालको
टिम बनेको छ।
अभिभावक टिम बनेको छ त्यो चाहिँ एकदमै मलाई चाहिँ एकदम खुसी लागेको छ, मन पनि परेको छ। अब सुशीला कार्कीजी एकदम मच्योर्ड मान्छे हुनुहुन्छ, उहाँ आफै पनि अब पूर्व प्रधान न्यायाधीश भइसकेको, कानुन थाहा छ, नियम कानुन थाहा छ, कन्स्टिट्युसन थाहा छ। त्यो भएको हुनाले एउटा जिम्मेवार व्यक्तिको हातमा हाम्रो देशको बागडोर गएको छ जस्तो मलाई लाग्छ। So I am very happy that she is there.
यता अर्थमन्त्री पनि चाहिँ अर्थ बुझेको मान्छे आउनु भएको छ।
अर्थमन्त्रीज्यू पनि डेफिनेटली, अब अर्थमन्त्रीज्यू त उद्योग सङ्गठन मोरङमा म अध्यक्ष भएको बेलामा हाम्रो प्रमुख आर्थिक सल्लाहकार हुनुहुन्थ्यो, उहाँसँग एकदम क्लोजली काम गरिराखेको हो म आफैले, हाम्रो टिमले। सो उहाँ विज्ञ हुनुहुन्छ, अर्थ सचिव भइसक्नु भएको छ। अब सरकारलाई उहाँले तत्कालीन सरकारलाई उहाँले चाहिँ यो ओभरअल फाइनेन्सियल सेक्टर सुधारको लागि रिपोर्ट पनि दिनुभएको छ। त्यसको क्याबिनेट योभन्दा अगाडिको सरकारले त्यो क्याबिनेटबाट अप्रुभ पनि गरेको छ। सो इम्प्लिमेन्टेसन अब हामी प्राइभेट सेक्टरले पनि सपोर्ट गरेका छौँ र उहाँ सबै जानकार हुनुहुन्छ यो सबै हाम्रो प्राइभेट सेक्टरको लागि कसरी अपलिफ्ट गर्ने, समस्याहरू के छन्, समाधानको उपाय पनि के छ। फेरि आफै पनि एक्स ब्युरोक्रेट भएको हुनाले त्यो ब्युरोक्रेसीभित्र पनि समस्या कहाँ कहाँ छन् भन्ने कुराको जानकारी उहाँलाई छ र हाम्रो फाइनेन्स मिनिस्ट्री उहाँको लिडरसिपमा उहाँ आउनु भएको छ। फर that private sector नेपालले चाहिँ एकदमै welcome गरे पनि छ।
अब योभन्दा अगाडि पनि यो जेनजीको आन्दोलन हुनु, प्रोटेस्ट हुनुभन्दा अगाडि पनि चाहिँ पोलिटिकल्ली अलिकति राम्रो नभइकन चाहिँ उद्योग व्यवसायहरू चल्नलाई मुस्किल छ अथवा चाहिँ गाह्रो परिरहेछ भनिन्थ्यो, एउटा ठुलो उथलपुथल आयो। अबको दिनमा, अबको आगामी दिनमा चाहिँ उद्योग व्यवसायमा चाहिँ यसले कस्तो असर पर्छ, के गर्नुपर्छ जस्तो लाग्छ उद्योग व्यवसायले?
होइन, अब यो डाइरेक्सन
मनोबल कतिको घटाएको छ उद्योग व्यवसायको यो
अब बिफोर जेनजीले नेतृत्व गरेको यो आन्दोलनभन्दा अगाडि अब भनौँ न, अब लास्ट 2-3 इयर्स त हामी कहाँ अलिकति डिप्रेसनै भइरहेको हो नि। अब हाम्रो मन्दी आयो हामी नै भन्थ्यौँ, हाम्रो डिमान्ड डेफिनेटली हाम्रो त्यस्तो ग्रोथ एकदमै स्टेग्नेन्ट थियो र ब्याङ्कमा पनि अब तपाईँहरू सबैलाई थाहा छ, अब पैसा थुप्रिएर ब्याङ्कले चाहिँ नयाँ व्यवसायीहरू खासै त्यो नयाँ व्यवसायमा लगानी गर्न पनि नचाहेको, ब्याङ्कले पनि त्यति धेरै नयाँ अनुहारहरूलाई नपत्याउने र पुरानो व्यवसायीहरूलाई नै ब्याङ्कले चाहिँ बरु प्रोजेक्ट एक्सपेन्सनहरूमा सपोर्ट गर्ने भन्ने खालको एउटा खालको सिचुएसन त्यस्तै भइरहेको बेलामा र बजारमा माग पनि एकदमै कम भइरहेको बेलामा अब तैपनि अब एउटा खालको स्लो ट्र्याकमा अलिअलि डेभलप हुन्छ कि अलिअलि कामहरू अगाडि विकास निर्माणका कामहरू चाहिँ सुस्त गतिमा भए पनि अगाडि बढिरहेको थियो।
बढिरहेको थियो।
अब यसले एउटा ब्रेक चाहिँ लगाएको छ, तर पनि अब सबै जानकार हुनुहुन्छ, अब अर्थमन्त्रीज्यू होइन, अब इभन अब ऊर्जा मन्त्रालय अथवा भौतिक पूर्वाधार विकास मन्त्रालयमा कुलमान घिसिङजी आउनुभएको छ, केही गर्छु, अब सर्ट पिरियड छ उहाँहरूसँग, सो एकदम वार फुटिङमा काम गरेर यो एक्चुअली प्रब्लम डायग्नोसिस गर्न सक्ने क्षमता भएका व्यक्तिहरू चाहिँ नेतृत्वमा भएको हुनाले सायद उहाँहरूले यसलाई चाँडै एड्रेस गर्नुहुन्छ र एक्चुअल समस्याको पहिचान गर्न सक्नुहुन्छ। निजी क्षेत्रले त अब डेफिनेटली हामी सपोर्ट गर्छ नि।
अब निजी क्षेत्रको तर्फबाट चाहिँ यहाँहरूको जुन यो 6 महिने गभर्मेन्ट बनेको छ, उनीहरू त चुनाव गराउनको लागि अन्तरिम सरकार हो, तर पनि चाहिँ उद्योग व्यवसायीको तर्फबाट यहाँहरूले केही सुझाव दिनु पर्दाखेरि चाहिँ अर्थ मन्त्रालय अथवा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अबको दिनमा जुन हामी रिबिल्डिङको एउटा प्रोसेसमा छौँ, यसमा चाहिँ के सुझावहरू दिन चाहनुहुन्छ तपाईँ?
होइन, अब उहाँहरूले अब भनौँ न, अब जस्तै अब यो अर्थमन्त्रीज्यूले न्युजमा पढेको अब साना साना आयोजना, यो 5 लाख 2 लाख 5 लाख 10 लाख यो साना साना आयोजनाहरू पनि कटौती गर्नुभएको छ, which was very necessary है, त्यो एकदमै जरुरी पनि थियो। र उहाँहरूलाई अब यो अब हाम्रो अनप्रोडक्टिभ एरियाजमा जति पनि एक्सपेन्स भइरहेको थियो त्यसलाई चाहिँ कन्ट्रोल गरेर त्यसलाई प्रोडक्टिभ एरियामा जहाँ चाहिँ रिटर्न हुनसक्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, पूर्वाधार विकासमा र चलि भएका जति पनि आयोजनाहरू छन् त्यसको कन्टिन्युटीमा उहाँहरूले फोकस गर्नुहुन्छ भने हामीलाई विश्वास छ। र उद्योगी व्यवसायीहरूको मेन चाहिँ के हो भने यो हरेक बजेटमा यो केही सीमित उद्योगीलाई फाइदा हुने गरी एउटा सरकार आयो कोही नजिकै, अर्को सरकार आयो कोही नजिकै, यो क्रोनिक क्यापिटलिजम भन्छौँ हामी, त्यो देखिन थालेको थियो विगतमा 2-4 वर्ष एकदम अलि बढी सतहमै आइसकेका कुराहरू। यस्ता कुराहरू चाहिँ कन्ट्रोल हुन्छ, फेयर होस्, सबैले इक्वल अपर्च्युनिटी पाओस्, हामीले कसैले पनि कसैलाई मोनोपुलेट नगरौँ, हुने वातावरण सृजना नगरिदियोस्। किनभने अब त्यो विभिन्न इन्ट्रेस्ट ग्रुपहरू त हरेक बेलामा निस्किन्छ पनि, अब यो नौलो कुरा त होइन, यो संसारभरि सबै देशहरूमा देखिन्छ। तर हामी यो ग्रोथ गरेर सबैले इक्वल अपर्च्युनिटी पाएन भने फेरि पनि हिजोकै अवस्था सृजना हुन्छ। र यस्तो भोलाटाइल सिचुएसन छ अहिले हाम्रो पोलिटिकल पार्टिजहरू पनि एक किसिमको अब बिस्तारै उहाँहरू जुर्मुराउँदै हुनुहुन्छ। अब भनौँ न एउटा अब अब त्यो सेक्युरिटीका कारणले भित्र बसिरहनु भएको थियो, उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ, उहाँहरूको पनि कतिपय कुरा असन्तुष्टि होला। अब जेनजीका पनि पुरै माग उहाँहरूले एउटा लिएर जानुभएको छ, त्यो भनेको त त्यो त एउटा क्याम्पेन हो उहाँहरूको, त्यो भनेको त भ्रष्टाचार बन्द भयो भनेर ओके माग पुरा भयो भन्ने त होइन नि त, त्यो त प्रोसेसले सिस्टम बनाएर त्यसलाई निर्मूल गर्ने र त्यसलाई कम गर्दै लिएर जाने हो होइन। अब जिरो करप्सन भन्ने त नहोला पनि। सो यो सबै भोलाटाइल र हामी पनि एउटा कन्फ्युज सिचुएसनमा भएको हुनाले त्यसलाई हामीलाई पनि कन्फिडेन्स दिलाउन आवश्यक छ। र
अब यहाँ चाहिँ पोलिटिकल्ली पनि अलिकति एक्टिभ भएको कारणले मैले यो प्रश्न राख्न चाहेँ, अबको पोलिटिक्स अथवा अबको राजनीतिक दलहरू, आउने राजनीतिक दल, नयाँ नयाँ पनि दलहरू आइरहेछन्, जेनजी पुस्ताबाट पनि चाहिँ पार्टी खोल्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछन्, बालेनले पनि पार्टी खोल्ने, हर्कले पार्टी खोल्ने, जुन नयाँ नयाँ अनुहारहरू छन् उहाँहरूले पनि खोल्ने खालको कुराहरू आइरहेछ। अबको पोलिटिक्स कसरी अगाडि बढ्छ?
धन्यवाद, तपाईँले मलाई पोलिटिकली एक्टिभ भन्नु, एक्टिभ त होइन, एकदमै चासो राख्ने परेँ म। अब मेरो हो, अब मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ हो, अब म चाहिँ नितान्त प्रोफेसनल व्यवसाय गर्ने र म सबभन्दा धेरै चाहिँ यो उद्योगी व्यवसायको हकहितको लागि एडभोकेसी गर्ने र देशको डेभलपमेन्ट चाहिँ एउटा देशलाई राम्रो एकदम धेरै माया गर्ने मान्छे परेँ र इन्ट्रेस्ट चाहिँ एकदमै छ डेफिनेटली, नभए होइन।
होइन, चर्चामा यहाँको नाम पनि आइरहन्छ।
र अब अनेक छ, अब बालेनजीको पनि कुरा आइरहेछ मेरो यस
अहिले त हामी फोरकास्ट गर्न सक्छौँ, फोरकास्ट गर्ने मात्रै हो ठ्याक्कै यही हुन्छ भन्ने त अब धेरै खर्च
अब यो हामीले यही हुन्छ त भन्ने होइन, तर अब यो जति पनि इनपुटहरू छ सबै भएको कुराहरूलाई यसो एनालाइसिस गर्न सक्ने क्षमता त अब सबैजनाले आफ्नो होइन अब छ नै पनि।
आइरहेछ। एनालाइज गर्दाखेरि चाहिँ के हुन्छ,
हामी त फेरि अलिकति बढी नेपालमा राजनीतिको प्रतिको चासो सबै धेरै जसो नागरिकहरू हामी छौँ पनि होइन, एकदमै त्यो अब इन्क्लाइन्ड छौँ नै भनौँ न। सो अब बालेनजीको पनि अब सबैभन्दा मलाई चाहिँ पोलिटिकली अहिलेसम्म पोलिटिकल गेन लस हुन्छ नि, अब त्यो हेर्दाखेरि चाहिँ यो सबैमा चाहिँ अपर्च्युनिटी बढी भएको चाहिँ बालेनजीलाई हो होइन जस्तो लाग्छ। अब अहिलेको आजसम्मको यतिखेरसम्मको चाहिँ ट्रेन्ड हेर्दाखेरि पोलिटिकल गेन चाहिँ उहाँलाई भएको छ। बाँकी सबै अब रासोपामा 24 घन्टाको अधैर्यताले गर्दाखेरि उहाँहरूलाई क्षति भएकै छ।
ठुलो क्षति भयो,
उहाँहरूले एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, त्यो धैर्य गरेर भित्र बस्नुभयो भए अब उहाँभन्दा हिरो दीपक मनाङ्गेजी हुनुभयो होइन।
धेरै अर्कै कुरा हुन सक्थ्यो।
अब त्यो आइरहेछ नि, अब जे जे आएको छ इनपुट त्यही अनुसार भन्दाखेरि सो उहाँहरूलाई पोलिटिकल लस भए जस्तो लाग्छ। अरू पार्टिजहरूमा चाहिँ एउटा खालको के हो भने अब हामीले पुस्तान्तरण गर्नुपर्छ, नयाँ फेसेसहरू आउनुपर्छ र नयाँ फेसेसहरू आयो भने उहाँहरूको एक्सेप्टेबिलिटी उहाँले अब जनतामा जाने र इलेक्सनमा अब पोलिटिकल पार्टिजको राइट हो, उहाँहरूले भन्ने कन्भिन्स गर्न सक्नुभयो, जनता कन्भिन्स भए भोट दिन्छन्, कन्भिन्स भएन गर्न सक्नु भएन, कन्भिन्स भएनन् भोट दिँदैनन् होइन। अब त्यो छ, तर उहाँहरू पनि म्यासिभ ट्रान्सफर्मेसन जरुरी छ। अब उहाँहरू पुरानै फेसेसले फेरि पब्लिकमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ अब त्यो जानुभयो भने अब is there loss
scenario त फेरि पुरानै मान्छे चलबलाएको देखिरहेको छ।
होइन। अब यो 2-4 दिन अब प्रोसेसले सिस्टमले आएका मान्छे त सिस्टमले जाला नि त। अब पब्लिक ह्युएन क्राईबाट गभर्मेन्ट टपल भयो, तर उहाँहरूको पार्टी को विरुद्धको आन्दोलन त होइन नि त, उहाँहरूको पार्टीको त सिस्टम होला नि त। प्रक्रियाले अध्यक्ष बन्नुभएको थियो होला, प्रक्रियाले नै अर्को मान्छेलाई दिने होला नि त। अब पब्लिकले कहिलेकाहीँ धेरै पब्लिकले हल्लाखल्ला गरे भरमा सोसियल मिडियाको भरमा गर्ने पनि हुँदैन, एउटा सिस्टम प्रोसेस त त्यहाँ फलो गऱ्यो भने पनि अर्को पनि बन्छ त्यसै गरी, होइन भने त अर्कोले यसरी हल्ला गर्छ
अब यो जेनजी पुस्ताको अर्को एउटा जोरदार माग चाहिँ के पनि गरिरहेछन् भन्दाखेरि चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने पनि भनिरहेछन्। यसमा तपाईँको धारणा चाहिँ के छ?
होइन। ठिक हो। अब यो हाम्रो चाहिँ एकदमै अनस्टेबल पोलिटिक्स त वर्षौँदेखि अब तपाईँ हामीले सबै भएकै छ, यो एकदमै अस्थिरता। अब कतिवटा सरकार बन्यो होइन, अनगिन्ती, अब त गन्ने पनि बिर छोडिसकियो। सो यस सबैको समाधान भनेको त्यही हो। अब पहिला नेकपा माओवादीको आफ्नो एजेन्डै यही थियो, एमालेको पनि यही नै थियो, त्यसमा नेपाली कङ्ग्रेस सायद अलिकति एडामेन्ट भएको हो संविधान बन्ने बेलामा। सो अब उहाँहरू त्यतिखेर पपुलर हुनुहुन्थ्यो, सो they thought अब प्रचण्डज्यू he thought maybe म पपुलर छु, सो मैले पहिलो राष्ट्रपति भनेको भन्नै खोजेकै त्यही हो होइन। अब एमाले पनि त्यही होला। तर अब अहिले पछि हुँदै गयो, अरू अरू जेनेरेसन आउँदै गयो, समय बित्दै गयो, अनि त्यसपछि अरू अरू पपुलर हुँदै गएपछि उहाँले त्यो थ्रेटको रूपमा लिएर सायद त्यो एजेन्डालाई चाहिँ उहाँले थाती राख्नु भएको होला मलाई लाग्छ। तर अल्टिमेटली अब यो नयाँ समय अनुसारको हामीले यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ र अब यो चुनावपछि अब जसले जित्छ उहाँहरूले संविधान संशोधन गरेर भए पनि यस्तो कुराहरूलाई अब yes, 4 years and executive president or prime minister, whichever better for country, म पनि त्यसलाई नै भाउच गर्छु।
अब प्रदेश सरकारको पनि कुरा उठिरहेछ, प्रदेश सरकार हुनुपर्छ पर्दैन। अब उद्योगी र एउटा पोलिटिकल्ली एउटा हुन्छ नि, तपाईँले चासो राख्ने व्यक्तिको रूपमा चाहिँ प्रदेश सरकारलाई कसरी लिनुहुन्छ?
अब डेफिनेटली अब डेलिभरी यस्तो हो, मान्छेको सेन्स अफ ओनरसिप भन्ने कुरा ठुलो कुरा रहेछ क्या। तपाईँ अपनत्व, पार्टिसिपेसन भन्ने चिज। अब सेन्स अफ ओनरसिप मान्छेले त अब संविधानले घोषणा त गर्यो, अब पोलिटिकल पार्टीले जे जे भने आजसम्म हामी सबैले त पत्याएकै हो नि। सङ्घीयता पहिला एकदमै संविधान बनेपछि सबै कुरा ठिक हुन्छ भनियो, त्यसपछि संविधान सभाको चुनाव भयो, संविधान भयो, त्यसपछि प्रदेश आएपछि चाहिँ डिसेन्ट्रलाइजेसन हुन्छ भनेर उहाँहरूले संविधान जसरी बनाउनु भयो नि त्यसको एक्जिक्युसन गर्न उहाँहरू नै फेल भएको हो। आफैले बनाएको संविधान यो खास भने यसो जति पनि समस्या आएको छ, यो समस्याको जड चाहिँ अहिले एक्जिस्टिङ पोलिटिकल पार्टिज नै हो, जसले जसले पोलिटिक्समा जो जो हुनुहुन्छ राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न, किनभने उहाँहरू डेलिभरी गर्न फेल भएकै हो। अब प्रदेश सरकार यसो सोच्दाखेरि त डिसेन्ट्रलाइज हुनु, भनौँ न अब मान्छेलाई एक्सेस काठमाडौँ जानु भन्दाखेरि यहीँबाट आफ्नो समस्याको समाधानहरू हुनु, यहीँबाट सबै सरकारी कामकाज अधिकार चाहिँ यहाँबाट डिसेन्ट्रलाइज भएको भए भेरी गुड, राम्रै हुन्थ्यो, तर त्यो गर्न सक्नु भएन।
तर काम कर्तव्य अधिकार चाहिँ लिमिटेसन।
र अब अहिलेको पनि आएर यो आर्थिक रूपमा भनौँ न हाम्रो च्यालेन्जेसहरू धेरै छ, कस्ट पनि धेरै ठुलो एक्सपेन्स पनि भयो र डेलिभरी पनि खासै भएन। तसर्थ मलाई पनि के लाग्छ भने अहिले हामीले त्यो औचित्य छ जस्तो लाग्दैन मलाई।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आएका छौँ। जेनजी पुस्ता जसले चाहिँ यो ठुलो परिवर्तन लिएर आएको छ देशमा, यो पुस्तालाई चाहिँ यहाँको सुझाव अथवा चाहिँ अबको दिनमा नेपाल बनाउन, अबको दिनमा चाहिँ उद्योग व्यवसायीलाई अथवा उद्योग व्यवसायमा आउनलाई, स्टार्टअपमा आउनलाई, किनभने जेनजी पुस्ता नै हो अबको नयाँ होइन, एउटा स्टार्टअप सुरु गर्ने व्यवसायमा आउनको लागि चाहिँ अलिकति एलिजिबल पुस्ता, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब विराटनगर एन्जल इन्भेस्टर नेटवर्क भनेरै हामीले अहिले विराटनगरमा चाहिँ हामीले एउटा कम्पनी पनि बनाएका छौँ। त्यो मैले खालि यो जोड्न खोजेको कहाँ हो भने यो हामीले यही जेनजी पुस्ताहरू नै यति धेरै एक्साइटेड भएर प्रोजेक्टहरू ल्याएर पिच पनि गर्नुभएको थियो होइन। अब ओभरअल अब जेनेरेसन जी सबै नयाँ नयाँ सोच साथ अगाडि बढिरहनु भएको छ होइन, नयाँ नयाँ आइडियाजहरू उहाँसँग छ। अबको संसार, अबको अगाडि बढ्ने अठोटका साथ उहाँहरू आउनु भएको छ, उहाँहरूसँग कस्तो कस्तो ब्राइट आइडियाजहरू छ। सो यो अबको समय उहाँहरूकै हो होइन। अब हामी सबैले सपोर्ट पनि गर्नुपर्छ र गरिरहेका पनि छौँ र उहाँहरूलाई पनि अब उहाँहरू कन्सियसली यस्तो देशको भनौँ न अब यो उहाँहरूले सोच्नु त भएको थिएन होला, उहाँहरू एउटा क्याम्पेन चाहिँ एउटा रिभोल्युसनमा परिणत भएर स्ट्याब्लिसमेन्टै टपल भएर नयाँ सिस्टममा देश एकदमै छोटो समयमा गयो। अब यो जिम्मेवार अझै बढी उहाँहरू हुनु पर्यो। उहाँहरूको बिचमा पनि फ्र्याक्सन्सहरू देखिन थालेका छन्। अब त्यो एउटा नेचुरल हो, यत्रो अब भनौँ न यत्रो उथल पुथलपछि उहाँहरू पनि रिअर्गनाइज पनि हुनुपर्छ र उहाँहरू पनि चाहिन्छ र उहाँहरू यसरी नै कन्सियसली चाहिँ भनौँ न खबरदारी गर्दै गर्नुपर्छ र उहाँहरू पनि देश विकासमा अगाडि बढ्नुपर्छ। अब चाहिँ हिजो अस्ति नेपालमा त्यो भएन त्यो भएन, नेगेटिभिटी धेरै भयो भनेर अब योभन्दा के हुनसक्छ? अब नेगेटिभिटी त बन्द भयो होला नि त। अब नेगेटिभिटी र एयरपोर्टमा जुन ओभरफ्लो छ, अब जेएनजी पुस्ता तपाईँहरू यहाँ बस्नुपर्छ, अब अस्ट्रेलियाको भिजा लिन लाउनु भएको छ, अमेरिका लिन लाउनु भएको छ भने क्यान्सल गर्नुहोस्, फिर्ता गर्नुहोस्, बस्नुहोस्, देश बनाउनुहोस् र तपाईँहरू र हामी मिलेर देशलाई अगाडि बढाउँ।
हस् त, यहाँको समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद है।
Thank you.
हस्।